कोन्निचिवा मिनासान, आज चाहिँ हामी चाहिँ लेसन 29 को है ग्रामर है। अब हामीले लेसन 14 मा चाहिँ तपाईको प्रेजेन्ट कन्टिन्युअस पढिएको थियो नि हैन। त्यसै चाहिँ तपाईको अब लेसन 28 मा चाहिँ तपाईको बानीको बारेमा पढियो हैन। अब त्यही फेरि तपाईको भर्बको ते फर्म प्लस इमास है, एको छ अथवा चाहिँ इरहेको छ भन्ने हुन्छ है। यो झोने भर्ब भनेको चाहिँ तपाईको जिदौसी है, जिदौसी हो है। घटेका घटनाहरूको हैन अवस्थालाई जनाउँदाखेरि प्रयोग गरिन्छ है। कुनै पनि ठाउँमा कुनै पनि घटना घट्छ भने घटेको घटनालाई है, घटनाको अवस्थालाई चाहिँ तपाईको जनाउँदाखेरि, कुनै पनि घटना घट्यो भने त्यो घटनाको अवस्थालाई जनाउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है। अर्को छ तपाईको, अब यहाँ आएर अब हामीले चाहिँ यहाँ के पढ्छौँ भने नाउन गा प्लस भर्बको ते फर्म प्लस इमास पढ्छौँ। कुनै घटना घट्यो र अहिले पनि सोही अवस्थामा छ भन्ने अर्थ लाग्छ है यसले चाहिँ। कुनै घटना घट्यो, अहिले जस्तो अब एक्सिडेन्ट भयो, अब मान्छे नै बाटैमा छ कि भर्खरै भएको, तर त्यो घटना चाहिँ अहिलेसम्म चाहिँ यथावतै छ भनेपछि त्यो अवस्थामा चाहिँ तपाईको चाहिँ भर्बको हैन नाउन प्लस गा प्लस भर्बको ते फर्म प्लस इमासको प्रयोग गरिन्छ है। अब इक्जाम्पल हेर्न सक्नुहुन्छ है। अब कोतोएबा है, कोतोएबा हेरौँ। अब तपाईको अब यहाँ के छ, दोआ गा हैन, अब आइते मास भनेको चाहिँ ढोका चाहिँ के भयो, मैले खोलेको थिएँ तर ढोका अहिले पनि खुलिरहेकै छ के। दोआ गा हैन, तपाईको नाउन प्लस गा आयो हैन। अब के भयो, आइते हैन इमास भयो, ते फर्म प्लस इमास भयो भनेको हो आइते इमास। अनि ढोका चाहिँ के भएको, खुलिरहेकै छ। अब कुरुमा गा भनेको चाहिँ कार चाहिँ है, अब तोमात्ते इमास है। अब कुरुमा भनेको के भयो, नाउन भयो, अनि गा पार्टिकल गा लागिहाल्यो। तोमारी मास है, रोकिनुलाई चाहिँ तपाईको है तोमात्ते ते फर्म भयो प्लस इमास आयो भनेको चाहिँ कार चाहिँ रोकिरहेको छ, कार रोकिएको थियो, कार रोकिरहेको छ, त्यो अहिलेसम्म गएको छैन है। बुझ्नुभयो नि? कुनै पनि है घटना घट्यो र अहिले पनि सोही अवस्थामा छ भनेपछि त्यसको ठाउँमा प्रयोग भयो नि हैन, बुझ्नुभयो? अब अर्को छ तपाईको मादो नो भनेको चाहिँ झ्यालको हैन, गुरासु गा भनेको चाहिँ सिसा चाहिँ तपाईको के छ, वारेते मास भनेको चाहिँ तपाईको फुटेको छ है, झ्यालको सिसा फुटेको छ भन्नु चाहिँ फुट्यो, अब फुटिरहेकै छ कि त्यो मैले चेन्ज नगरेसम्म त्यो कि घटना सोही अवस्थामा भइरहेकै छ नि, हो त्यसरी है। अब अर्को छ तपाईको हैन, अब तेन्की गा हैन, बत्ती चाहिँ तपाईको है चुइते मास भनेको चाहिँ बलिरहेको छ, मैले बत्ती बाले बन्द गरेको छैन भने बत्ती बलिरहेको छ है। अर्को आउँ तपाईको फेरि अब अर्को आउँ नाउन प्लस वा प्लस भर्बको ते फर्म प्लस इमास है। फेरि अब अघि हामीले नाउन प्लस गा प्लस भर्बको ते फर्म प्लस इमास गरियो भने अब नाउन प्लस वा प्लस भर्बको ते फर्म प्लस इमास है। यदि नाउनलाई सङ्केत गरेर वा तोकेर भन्नुपर्दा गाको सट्टामा चाहिँ वाको प्रयोग गरिन्छ, बुझ्नुभयो नि? अब हेर्न सक्नुहुन्छ, उदाहरण हेर्न सक्नुहुन्छ एक नम्बरमा तपाईको है। अब बासु गा भनेको चाहिँ है बस चाहिँ तपाईको कोन्दै मास भन्छ है, कोन्दै मास भनेको चाहिँ बस के हो, भरिएको छ, सामान्य रूपमा चाहिँ बसको अवस्था जनायो कि यसले हैन, बस के भएको छ त, भरिएको छ। अब यसले चाहिँ तपाईको चाहिँ बसको चाहिँ तपाईको के भयो, अवस्थालाई जनायो। अब यसैमा है तपाईको अब यसैलाई चाहिँ अब यहाँ गाको प्रयोग छ नि त, अब यसलाई चाहिँ वामा लिएर जाउँ है, वाको कोनो बासुवा भनेर है, यो बस चाहिँ है कोन्दै मास भनेको चाहिँ भरि छ, विशेष गरी यो बसको अवस्थालाई जनायो कि यसले फेरि है। सामान्य रूपमा बसको अवस्था जनाएमा चाहिँ बस भरिएको छ, तर यहाँ चाहिँ कोनो भन्दा बित्तिकै त्यो है, सरी यो कोनो भन्दा यो अनि बसुवा बस चाहिँ है, अनि के छ कोन्दै मास भनेको चाहिँ भरिएको छ। यसले स्पेसली के गरायो, बसको अवस्थालाई चाहिँ तपाईको इन्डिकेट गर्यो, विशेष गरेर बसको अवस्थालाई चाहिँ उल्लेख गर्यो कि यसले हैन। अब कोनो है, अब फुकुवा भन्यो है, अब यो लुगा चाहिँ हैन अब के छ, ओगेरेत्ते मास भन्छ है, यो के अरे योगोरेत्ते इमास, योगेरेत्ते इमास भनेको के हो, फोहोर हुनु हो नि त। अब योगोरेत्ते इमास भन्यो है, यो लुगा चाहिँ के हो, फोहोर भएको छ, फोहोर भएको छ। यसले के गर्यो, अब फुकुवा यसले कपडालाई चाहिँ इन्डिकेट गर्यो नि त, कपडालाई अलिकति फोकस गर्यो नि हैन। अब सोनो भनेको चाहिँ त्यो चाहिँ हैन, इसुवा कुर्ची चाहिँ अब अनि क्वारेते मास भन्यो है, भनेको भाँचिएको छ, केले यसले कुर्चीलाई यसले इन्डिकेट गर्यो नि त हैन। त्यसैले कुनै पनि कुरालाई चाहिँ इन्डिकेट गर्दाखेरि चाहिँ तपाईँको गाको ठाउँमा चाहिँ वा पार्टिकलको प्रयोग गरिन्छ क्या, बुझ्नुभयो नि? अब हेर्न सक्नुहुन्छ कोनो है एरोबेतावा हैन। अब कोस्यौ सित्तै मास, कोस्यौ सित्तै मास भनेको चाहिँ के हो? बिग्रिएको छ है, यो एलिभेटर बिग्रिएको छ भनौँ। अब आनो है एनपिचुवा भनेको ऊ त्यो पेन्सिल चाहिँ के छ? ओरेत्ते मास है, भाँचिएको छ भन्ने भयो हैन। यसले चाहिँ स्पेसली चाहिँ त्यही कुरा चाहिँ के गर्यो? इन्डिकेट गर्यो है। अब अर्को छ तपाईँको भर्बको ते फर्म प्लस तपाईँको सिमाइमास भने गरिसक्छु भन्ने, सिमाइमास भनेको गरिसक्छु, भर्बको ते फर्म प्लस है सिमाई मासिता भनेको चाहिँ गरिदिइसके अथवा चाहिँ गरिसके भन्ने। यसले कुनै पनि कार्य आउने समयमा चाहिँ सकिएको हुने छ भन्ने हैन, सकिएको हुनेछ भने भर्बको तिमास पनि अनि त्यसपछि तिमास प्लस तपाईँको है अब सिमाइमासको प्रयोग गरिन्छ है। भर्बको ते फर्म प्लस तपाईँको सिमाइमासको प्रयोग कुनै पनि कार्य आउने समयमा है सकिएको हुनेछ। मलाई कसैले केही काम गरे मैले चाहिँ अब सक्का हुनेछु काम गरेर है, गरिसक्छु भनेर भन्ने बेलामा भर्बको ते फर्म प्लस सिमाइमासको प्रयोग गरिन्छ। र बितिसकेको समयमा पनि कुनै पनि काम मैले अलरेडी गरेर सकाइसकेँ भने त्यो ठाउँमा चाहिँ तपाईँको भर्बको ते फर्म प्लस है सिमाइमासिताको के गरिन्छ? प्रयोग गरिन्छ है। छ भने है, छ भने यसको प्रयोग चाहिँ गरिन्छ है। अब कोताइबा है, अब हेरौँ है कोताइबातिर जाउँ तपाईँको। अब है के छ यहाँ? सिचिगाचु मादे भनेको छ है तपाईँको जुलाई महिना हैन, अनि यनफो ओ है बेन्क्यौ सित्ते सिमाई मास भन्यो है, भनेको चाहिँ जुलाई महिनासम्म यन फोरको अध्ययन गरेर है सकाइदिनेछु भनेर भन्नु है। अब अर्को छ तपाईँको अब गोगो भनेको छ है। अब गोगो योजिनी भनेको छ है, 4 बजेमा, 4 बजेमा है, 4 बजेमा चाहिँ तपाईँको है, अनि 4 बजे हैन। अब नारुतो उचिए खायते मास के अरे खायते सिमाई मास भनेको छ है। अनि बेलुका 4 बज्ने बित्तिकै चाहिँ घर फर्किने छु भनेर भन्नु है। अब रेपोतो वा भनेको चाहिँ रिपोर्ट चाहिँ हैन। अब किनियोबी मादेनी भनेको चाहिँ शुक्रबारसम्ममा चाहिँ है, अनि चुकुत्ते सिमाई मास भन्नु है, भनेको तयार गरिसक्ने छु भनेर भन्यो हैन। अब अर्को छ तपाईँको बान गोहान मादे भनेको चाहिँ है, बान गोहान मादे तपाईँको चाहिँ है अब के छ साँझको अब खाना खाने बेलासम्म चाहिँ हैन, साँझसम्ममा चाहिँ हैन। अब अनि के छ अब सिउकुदाई ओ भनेको चाहिँ तपाईँको होमवर्क चाहिँ है, अब साँझ खाने खाने बेलासम्म चाहिँ होमवर्क चाहिँ के हो अब के छ ओवात्ते है सिमाई मास भनेको चाहिँ अब सकाइसक्ने छु भनेर भन्यो है। अब रेपेतोवा भनेको चाहिँ रिपोर्ट चाहिँ हैन। अब जिन्बु भनेको चाहिँ सबै चाहिँ हैन। अब ओकुत्ते सिमाई मासिता भनेको चाहिँ पठाइसकेको हुनेछु है, पठाइसक्ने छु भनेर भन्नु है। अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ है। अब सेउसेचुवा भनेको चाहिँ उपन्यास हैन। अब जेन्बु सबै हैन। अब है अब यो योन्दे है, योन्दे सिमाई मासिता भन्यो है। अब के पढिसकेको छु भनेर भन्नु, अलरेडी गरिसकेको छ के है। सिमाई मासिता भन्नु, योन्दे सिमाई मासिता सबै उपन्यास पढिसकेको छु भनेर भन्नु है। अब निकुवा भनेको चाहिँ है मासु चाहिँ है, अब जेन्बु सबै चाहिँ है, अनि त्यसपछि के छ अब ताबेत्ते सिमाई मासिता छ है, भनेको चाहिँ खाइसकेको छु भनेर भन्नु है, खाइसकेको छु भनेर भन्नु है। अब फेरि अर्को आउँ तपाईँको यहाँ 8 नम्बरमा तपाईँको अब जिउफुन हैन, जिप्पुन है, जिप्पुन है दाके भनेको चाहिँ 10 मिनट मात्र है, है के अरे हानासी मासितागा भन्छ है, कुरा गरियो, 10 मिनट मात्र कुरा गरियो भन्यो हैन। अब तोमोदाचिनी भनेको चाहिँ साथी हैन। अब नात्ते सिमाई मासिता भनेको चाहिँ भइसक्यो, 10 मिनट मात्रै कुरा गरियो र साथी भइसक्यो भन्यो। अब यहाँ अर्को गर्न सक्छ भर्बको ते फर्म प्लस है सिमाई मासिता है, रिग्रेट हुनु है, अथवा चाहिँ लाज लाग्नु, आफूलाई चाहिँ रिग्रेट फिल हुनु है, इम्बेरेसमेन्ट फिल हुनुलाई चाहिँ अब यसलाई चाहिँ तपाईँ यसरी कुनै काम गरेर हैन अथवा चाहिँ भएर गल्ती भयो अथवा चाहिँ नराम्रो भयो, सो अवस्थामा चाहिँ समस्या भयो भनेर भन्नुपर्दा चाहिँ त्यो अवस्थामा चाहिँ यसको चाहिँ भर्बको ते फर्म प्लस सिमाई मासिताको प्रयोग गरिन्छ, डाइरेक्ट ते फर्म प्लस सिमाई मासिता है।
अब के छ हेर्नु त, अब पासपोर्ट ओ भनेको चाहिँ है पासपोर्ट चाहिँ तपाईँको है नाकुसित्ते सिमाइमासिता भनेको चाहिँ तपाईँको हराएँ, पासपोर्ट हराएँ होइन। अनि त्यसपछि गएर अब माचिगाएते भनेको चाहिँ तपाईँको गल्ती होइन, गरी माचिगाएते सिमाइमासिता गल्ती गरिदिएँ। मौ है इचुखाइ के इक्खाइ म इक्खाइ फेरि एकचोटि चाहिँ तपाईँको यारिमास भनेको चाहिँ गर्छु भन्ने हुन्छ है। अब अर्को छ तपाईँको जितेन्स्यागा भनेको चाहिँ तपाईँको साइकल चाहिँ है कुवारेत्ते है सिमाइमासिता भनेको चाहिँ बिग्रिएको छ भन्ने भयो है। अब साइफुन भनेको के साइफुवा भनेको चाहिँ पर्स चाहिँ वालेट है, पर्स चाहिँ तपाईँको अब ओतोसिते है सिमाइमासिता भनेको चाहिँ झारिदिएँ, पर्स चाहिँ हराइदिएँ, मैले झारिदिएँ, कता हराएँ कता हराएँ के। अब यसरी नै तपाईँको चाहिँ सबै कुराहरू चाहिँ यसरी नै तपाईँले गर्न सक्नुहुन्छ है। अब कस्तो टाउको दियो। अब चाहिँ तपाईँको यो इक्जाम्पलहरू चाहिँ आफै हेर्नु होला, भिडियो धेरै लामो हुन्छ फेरि है, इक्जाम्पलहरू अलि धेरै धेरै दिएको छ। अनि कतै पनि केही कुराहरू चाहिँ नबुझेको भयो भने चाहिँ मलाई सोध्नु होला है। अनि तपाईँको खान्जीहरू मैले हालिदिएको चाहिँ खान्जी प्र्याक्टिस होस् भनेर हालिदिएको है मैले सबैको खान्जी है तपाईँको है। अब अर्को छ तपाईँको चाहिँ आरिमासिताको प्रयोग। अब तपाईँको केही कुराहरू चाहिँ भेटाउनु भन्दाखेरि चाहिँ आरिमासिताको प्रयोग गर्नु। जब हराएको वस्तु फेला पर्छ तब चाहिँ तपाईँको आरिमासिताको प्रयोग गरिन्छ है। आरिमासिताको के गरिन्छ, प्रयोग गरिन्छ। अब किप्पुगा भनेको चाहिँ टिकट चाहिँ तपाईँको आरिमासिता भेटियो है। अब ओतोसिमासिता भनेको चाहिँ मैले झारेको रहेछु भनेर फेरि अर्कोले भन्छ है। अब आत्ता भनेको चाहिँ तपाईँको भेटियो भयो होइन। आ यो खात्ता ए राम्रो भयो नि भनेर भनेको है। अब अर्को छ तपाईँको दोको कादे भनेको चाहिँ तपाईँको अथवा चाहिँ दोको कानी भनेको चाहिँ तपाईँको है केही अथवा चाहिँ तपाईँको कतै भन्ने हुन्छ है। अब दे आउँदा कुनै पनि एक्सन भएको हुनुपर्छ भने नि आउँदाखेरि लोकेसनलाई है सोचेर चाहिँ कुरा गरेको अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ है। अब तपाईँको है अब के छ, नानखा भनेको चाहिँ तपाईँको केही होइन, केही होइन। अनि त्यसपछि गएर अब के छ यहाँ ताई ताई है भन्न चाहेको कोतोगा आरिमास भनेको कुरा छ भनेर भन्छ। अनि दोको खाँदै भनेको चाहिँ तपाईँको केही कुरा होइन अथवा चाहिँ तपाईँको है केही होइन तपाईँको हानासेमास्का भनेको चाहिँ के छ भन्न चाहनुहुन्छ, कुरा गर्न सकिन्छ, एकछिन कुराकानी गर्न सकिन्छ भनेर भनौँ। अर्को छ तपाईँको दोको खाँदै भनेको चाहिँ तपाईँको है दोको खाँदै भनेको चाहिँ तपाईँको होइन केही होइन केही कुरा होइन तपाईँको है केही चाहिँ तपाईँको कुरा होइन। अनि त्यसपछि गएर साइफु भनेको चाहिँ पर्स होइन, केही पर्स चाहिँ तपाईँको अब नाकुसिते है सिमाइमासिता भनेको चाहिँ हराएँ भनेर भन्छ। अब केही पर्स चाहिँ मैले चाहिँ हराएँ भनेर भन्यो है। अब फेरि दोको खाने भनेको चाहिँ तपाईँको है अब यसले चाहिँ तपाईँ प्लेसलाई है प्लेसलाई तपाईँ इन्क्लुड। अब देनवागा है आरिमासेनका भनेको चाहिँ यहाँ कतै चाहिँ तपाईँको चाहिँ टेलिफोन छैन, उसले चाहिँ के कतै लोकेसनलाई चाहिँ डेडिकेट गर्यो क्या तपाईँको है। यहाँ नि लाग्दैमा दे लाग्दाखेरि के थियो कुनै अब कुनै पनि एक्सनलाई चाहिँ तपाईँको चाहिँ इन्डिकेट गरेको थियो कि। अनि त्यसपछि गएर अर्को छ तपाईँको है किरैना भनेको चाहिँ सफा तपाईँको चाहिँ होइन। अब ओसारा वा भनेको चाहिँ तपाईँको प्लेट होइन। अब दोको कानी भनेको चाहिँ कतै तपाईँको चाहिँ होइन। अब के छ, अब खाता जोकेमासित भनेको चाहिँ मिलाएर राखेको छु भन्ने भयो है। यति सँगसँगै चाहिँ तपाईँको चाहिँ हाम्रो लेसन तपाईँको चाहिँ 29 को ग्रामर पनि यहीँ सकिन्छ। यसमा चाहिँ सबै कुराहरू खान्जीमा दिएको छ, नआत्तिकन खान्जीहरू राम्रोसँग हेरेर चाहिँ तपाईँको गर्नु होला। खान्जीको पनि अब प्र्याक्टिस हुनुपर्छ, त्यही भएर खान्जी क्लासहरू पनि हामीले युट्युबमा स्टार्ट गरिसकेका छौँ। कतै पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँको त्यहाँ गएर हेर्न सक्नुहुन्छ भन्दै चाहिँ अहिले चाहिँ बिदा हुन चाहन्छु।